हाई एभ्रिवान, welcome छ मेरो फर्स्ट लङ भ्लगमा। योभन्दा अगाडि चाहिँ मैले मिनी भ्लगहरू बनाएर हालेको थिएँ भने आज चाहिँ छ मेरो लङ भ्लग। त्यो पनि कहाँ जाँदै हो, कहाँ गएर आएको भनेर केही पनि थाहा छैन, बट मैले चाहिँ ल ठिकै छ, बिचबाटै भए पनि लङ भ्लग बनाएर हालिदिउँ न त भनेर स्टार्ट गरेको छु। सबैजनाले माया गरिदिनुहुन्छ भन्ने मलाई आशा छ। अनि आज चाहिँ म दुलेगौडा गएको थिएँ। अनि अरू बेलामा चाहिँ युजली हामी अटोमा हिँडिरहेको हुन्छौँ। कतिजनालाई दुलेगौडाको मान्छे कतिजनालाई थाहा छँदैछ। दुलेगौडामा आजभोलि एकदमै धेरै अटो नै अटो, अटोको चर्चा परिचर्चा छ। अनि अटो बिना त कोही पनि हिँड्दैन आजभोलि। अनि म पनि अरू बेलामा त अब अटोमा हिँडिरहेको हुन्छु। र आज चाहिँ के भयो भन्दा म किन हिँडेर आउनु पर्यो भन्दाखेरि चाहिँ मलाई अटोले छोडेर गयो। अनि त्यहाँनिर चाहिँ मैले चिनेको जस्तो अटोहरू कोही पनि थिएन। अनि मलाई चाहिँ कस्तो अनकम्फर्टेबल लाग्यो नचिनेको अटोहरूमा आउन चाहिँ। अनि त्यही भएर ठिकै छ नि त, अलिकति उज्यालो पनि छ, जाम हिँडेर आफूले आफूलाई पनि टाइम दिए जस्तो हुन्छ भनेर चाहिँ म हिँड्दै आएको हो। म एक्लै हुन्छु भनेर। अनि दिदी चाहिँ डराएर पुरा भाइ लिन पठाइरहेको क्या। भाइ चाहिँ पुरा गर्दै आउँदैछ उताबाट। आमामामामा, मलाई लिन आएको हो? ल समात।
त्यो देखेँ आँप।
अह के अटो नै के भन्यो भन्दा अटोलाई फोन गरेको मैले। अनि ए म त भर्खरै पेट्रोल पम्पमा आएको आएँ नि त भनेर भने। त्यहाँबाट फर्काउन मिल्दैन भने के अरे। अनि अरू हेरेको अटोहरू हेरेको कोही पनि चिनेको जस्तो लागेन। अनि उज्यालै छ गइदिन्छु हिँड्दै भनेर, अब शीतलो शीतलो नै छ भनेर नि हिँडेको के म चाहिँ।
अघि त्यो त्यही त भेनाको अटो त्यही हराम बसेको थियो मलाई त्यो।
ए देखेँ आजभोलि उति यो उसको नयाँ पुलको बाटो बन्द छ नि त, बन्द गरेर रहेछ।
कताबाट आएर र? यताबाट आएर रहेछ। अँ।
अनि उता गाछपानीबाट घुमाएर लाने रहेछ क्या आजभोलि।
अँ,
अब त्यहाँसम्म अर्को अटोमा आउनु अरे, अनि 50 रुपियाँ त्यहाँसम्म तिर्नुपर्छ। अटोमा बसेको 50 रुपियाँ हो।
अँ,
अनि फेरि अब यहाँ उसमा बस्छु रे, नयाँ पुलमा बस्छु रे।
अँ,
अब त्यहाँ नयाँ पुलबाट यहाँसम्म ल्याइदिएको भने त 50 हो, किन आउनु भनेर ल पछि पनि फोन गर्नुभएको थियो, जानु तपाईँ भाइ लिन आउँदैछ अरे मलाई, म भाइसँग आउँछु भनेर अनि पठाइदिएको कि।
अँ, अँ,
नयाँ पुलबाट यहाँसम्म फेरि मैले किन 50 रुपियाँ तिर्नु त, अनि आइ त सकेँ नि होइन त।
अँ,
बेकारमा मान्छेहरूको पुरा यहाँ इभिनिङ वाक हुँदैछ। नेपालमा चाहिँ यही छ कि रातितिर भएपछि हल्का शीतलो हुन्छ नि त, शीतलो हावा चल्छ। अनि यो चाहिँ हो यहाँको सबभन्दा फेभरेट, मलाई मनपर्ने ठाउँ। यो कस्तो राम्रो देख्छ कि यसले गर्दाखेरि नि त।
अँ। यो त पछि बनायो है।
अझ यो भर्खर भर्खर बनाउँदाखेरि त कस्तो दामी देखिने। अनि यो भर्खर भर्खर रोड हाल्दाखेरि त ओहो, रोडमै ल्याएर बिस्तारै हालेर सुतौँ कि जस्तो हुने। अझै मान्छेहरूको त यति ताती हुन्थ्यो।
यहाँ।
आमामामा, आजभोलि त के रमाइलो छ र, पहिला पहिला हुन्थ्यो। आजभोलि त सबैजनालाई विदेश जाने लर्को चलिरहेछ, सबैजना विदेश जान्छन् कमाउन। अनि यहाँ त को हुन्छ, कोही नै हुँदैन। मैले मोमो लिएर आइदिएछु कि।
मोमो कति एक प्लेट?
अँ त्यहाँ होइन, यहाँ झोलामा छ मोमो बोकेर आएर।
बरु उसले हुन्छ नि, के भन्छ अरे, हुन त्यहाँ पनि घर बनाएर खाएको दिन्छ है।
के
त्यो स्टिम किन्न भन्दा कि, स्टिम गरेको किन्न भन्दा कि त्यो राख्छ नि त त्यो स्टकमा कि।
स्टकमा
अँ, स्टिम मोमो कि।
फ्रोजन गरेको?
अँ, फ्रोजन मोमो कि। अँ के।
ए खाए भइहाल्यो त। अब त्यो चटपट नि खानिस्, जान्छ तेरो पेटमा चटपट नि जान्छ।
जान्छ। अँ, अहिले त्यो काँक्रो चाहिँ घर।
ए काँक्रो भएर चटपट खानु मन पर्यो। शीतलोमा हिँड्दै आउन त मजा हुन्छ नि, के गर्नु। लामखुट्टेले टोकेर सबै सत्यानाश पारिसक्यो यहाँ। त्यो वनको लामखुट्टे हुन्छ नि, वनको लामखुट्टे हो, त्यसले टोकेर सत्यानाश पारिसक्यो।
अँ। कालीदेखि भयो सबै अहिले त अँध्यारो भयो कि, अब त काली देखिन्छ।
कालो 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 देख्यो। यहाँ पनि ठुलो ढुङ्गा, ठुलो ढुङ्गा भन्ने बित्तिकै यहाँ यत्रो ठुल्ठुलो ढुङ्गा हुन्छ कि फेरि गाइस। काली होइन, कालो होइन, कालो हो के।
अँ, अँ,
यो यहाँको बोर्डिङ स्कुल, बच्चाहरू बोर्डिङ स्कुल पढ्न छ नि यहीँ जिपजुनामा हो कि, यसको नाम जिपजुना हो।
अँ।
यहीँ आउँछन् सुरुमा पढ्छ नि है। ठिकै हुने रहेछ हिँड्दै आउने, हिँड्दै नआएको पनि वर्षौँ भइसक्यो कि नि त। ओहो कति वर्ष भयो, 2022देखि त अहिलेसम्म 4 वर्ष त भइसक्यो, 4-5 वर्ष त भइसक्यो।
हिँड्दै आउन छोडेको आजभोलि। कहाँको मान्छेहरू यिनीहरू, नेपाली हुन् कि?
कतिजना छ यहाँ स्कुलमा?
ए को रहेछ भनेको सुगमको ग्याङ हो क्या?
10जना छ यहाँ? कतिजना छ? 10जना छ?
खै थाहै छैन
थाहै छैन।
को रहेछ भनेको त। दुल्याउन गएर आएको। के मिटिङ चल्दैछ यहाँ? मिटिङ चल्दैछ यहाँ, मिटिङ। आमामा अँधेरै हुँदो रहेछ हौ, तर त्यस्तो साह्रै अँधेरो पनि भएको छैन, उज्यालै छ। म कति राति राति त हिँडेँ यो बाटो।
उतापट्टि त्यो घर उतापट्टि
यतानिर केही थिएन के पहिला, यतानिर
कहाँ घर अलिक बनाएको, पछि बनाएको नि।
अहिले पछि बनाएको त नि यो। यहाँबाट उता जाने बाटो थियो। तल अस्ति मैले देखाएँ कि देखाएन फोटो एउटा, त्यो फोटोमा यहीँनिर त नि खिचेको फोटो सम्मै थियो, केही पनि थिएन।
कुन यहाँ? यस्तो देखाएको त
अहिले त हो बजार भएको नि बजार यहाँ त, नत्र पहिला के थियो त, कस्तो डरलाग्ने ठाउँ थियो यहाँ। ऊ त्यहाँबाट त मान्छे खसेर मरेको रे, ऊ त्यहाँबाट हो त ढुङ्गाबाट खसेर,
कहाँ? यहाँ यो ढुङ्गाबाट यो माथि यो
मान्छे खसेर मरेको अरे क्या त्यहाँबाट। केही थिएन यहाँ।
ए स्यालका
हामी आलु चोर्न जाने, मुला चोर्न जाने, उतापट्टि खेतै खेत हुन्थ्यो नि त।
यहाँ
अनि त्यतापट्टिबाट आलु चोर्न जाने, मुला चोर्न जाने हो के, मुला चोर आलु चोर ग्याङ
पहिला बसेको यता माथि होइन,
होइन।
माथि के त्यो गणपतितिर
ऊ यता लरी पिपलमा हो क्या बसेको पहिला।
पहिलाको त घर म वहाँ नै गएँ कि
यो गाम चाहिँ खतरा कुरा काट्ने गाम हो के,
यो काम
कुरौटे नम्बर 1 1 हुन्छ नि यहाँ। कुरा काट्ने कस्तो खालको कुरा काट्ने हो यहाँ, ट्रेनिङ लिन आउनुपर्छ।
त्यति त्यहाँ घरको के मलाई के त्यो घरको साइडको केटी थियो नि एउटा, त्यो अस्मिता के त्यो केटी नाम हो अनिसा कुन केटी खै, त्यसरी लिप्स लाएर आउँथ्यो त्यो विषय हजुर लाग्दा
कुन? अस्मिता, अनिसा, त्यही माथिको कमिनीहरू हो के।
अघि कमी त्यो केटी।
आमामा कुरा काट्ने मान्छेहरू त यता टोली। यो भर्खर स्कुटरमा गएको झन् यस्तो सराप थियो, यस्तो सराप थियो, तल हरियो बाँसले च्वाइँ च्वाइँ त्यो कसेर लानु पर्ने भन्दै अझै सराप्न सिकाउने हो क्या अझै।
हजुर
हेर एक घुल भएर त्यहाँ कुरा काट्न बसेका। अब चाहिँ आफ्नो एरियातिर नि आइसकेँ म चाहिँ। यस्तो गर्मी भयो आमामामा, घर थिएन आइपुग्दाखेरि त यस्तो अँध्यारो पनि भइसक्दो रहेछ। तर मलाई डर चाहिँ लाग्दैन, लाग्न चाहिँ यो बाटोहरू चाहिँ अब कति हिँडेको नि त पहिला पहिला नि, राति राति अब काममा जाने, अनि फेरि कलेज पढ्दाखेरि पनि अब राति बिहानै उठेर हिँड्नु पर्थ्यो नि त, बिहानै अँध्यारै हुन्थ्यो नि त, त्यसरी उठेर हिँड्नु पर्थ्यो। अनि त्यही भएर चाहिँ मलाई खासै डर लाग्दैन यो बाटो हिँड्न चाहिँ। तर दिदीले चाहिँ डराउँछ भनेर अनि पठाइरहेछ क्या। अनि अब त्यो बाटो अब त्यहीँ उसमा त्यही नयाँ पुलनिर चाहिँ अब त्यहाँ मान्छे जलाउने ठाउँ छ नि त, अनि त्यहाँनिर चाहिँ अब मम्मीलाई उस गरेको नि त, अनि बहिनी त्यहाँनिर बसेर रोएर बस्थ्यो भनेर पठाएको अरे क्या भाइलाई लिन चाहिँ।
हजुर
कुटुल चाउचाउ अनि
चाटो भयो
चारवटा वाइ
यो चाहिँ प्याकेटै किनेर एकजना लिएर हुन्छ कि घरको चाहिँ
कति पर्छ प्याकेटलाई?
कार्टुन के यो सबै चाहिँ झोलामा के हुन्छ कि भोलि बिहान
खुट्टा दुख्यो हो बेसरी, फोकै उठ्यो। लान भाइ बोक्यो झोला।
त्यस्तो
आया धेरै पछि हिँडेर होला के, धेरै पछि अब यत्रो लङ बाटो धेरै पछि हिँडेर नि होला। हुन त फेरि सजिलो चप्पल लगाएको भए त केही खुट्टा दुख्थेन नि त, अब त्यहाँबाट त्यहीँसम्म चाहिँ हिँडेको नि, असजिलो चप्पल।
हजुर त्यहाँबाट आउनु र यहाँबाट पानी जाने ठाउँ एउटै हो कि बराबर हो, ठ्याक्क बिच मिडमा छ यो ठ्याक्क।
जोसन के गरेको? खै त मम्मीहरू तलतिर। यता चाहिँ हामी अब हाम्रो घरको साइड आइसक्यौँ। यतानिर छ हाम्रो घर चाहिँ कुनामा छ। आनन्द। अङ्कल खाना पकाउनु भयो? पानी पर्छ क्या अब आज राति त मजाले।
पर्दैन हुन्छ। ओहो आज कति गऱ्यौँ आज।
कति गर्मी भयो नि त। आमा यो कपाल त्यसै बनाए जस्तै लाग्छ मलाई त, यो कपालले गरेर झन् गर्मी हुन्छ। हाम्रो घर चाहिँ यही हो, कस्तो हाम्रो महल हो क्या यो।
अनि आउनु बित्तिकै यहाँ सुरुमा यहाँ मम्मीको फोटो देख्न पाइन्छ साथीहरू। यही हो हाम्रो घर चाहिँ।
के सामान लेखेर बोक्दै आएको भन्छ कि त्यहाँ
अनि हाम्रो दिदी
ढोका लाएर आइज।
आउनु बित्तिकै काम अराउँछन्
दिदी
त्यो होइन गेट।
गाइज मलाई। ए गेटै पो लाउन बिर्सेको रहेछ,
दिदी भुजा खाने भुजा म चल्छु।
लिएर आइज भनेर झन्
दिदी त भुजा खाने।
गेट लाउनु पर्छ अब। ममलाई पानी दियौ?
दिइसक्यो।
खै कस्तो भएछ सन्ध्याको कपाल? कहाँ गइन् सन्ध्या?
आऊ यता बाहिर। पङ्खामा बस्ने
ओहो
के गर्नु लिएर
खै कस्तो भएछ तिम्रो कपाल हेरौँ त। ओहो स्ट्रेट हानेको कपाल त फल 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 फल
चा छ तपाईँले दुईटा प्लेट ल्याएको।
पङ्खामा बसेर उसो है।
सल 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 भएछ। बहिनी किन
मलाई नदेखाऊ। के ल्याइदियौ त?
यहाँ छ। ल साथीहरू, म चाहिँ घर पनि आइसकेँ हिँडेर। सधैँ अटोमा जाने मान्छे, आज चाहिँ म हिँड्दै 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 आएको। जे होस् रमाइलै भयो हिँड्दै हिँड्दै आउँदाखेरि। So many memories I can remember. होइन, इङ्ग्लिस बोल्न नै आउँदैन कि फेरि। सो आजको लागि चाहिँ यति नै। हेरेर माया साथ सपोर्ट गरिदिनु होला। अनि यो चाहिँ मेरो फर्स्ट टाइम लङ भ्लग भएको भएर चाहिँ मलाई केही कुराहरू थाहा हुँदैन, त्यही भएर तपाईँहरूले चाहिँ मलाई सजेस्ट गर्न सक्नुहुन्छ। आजको लागि यति नै, भेटौँला अर्को भ्लगमा फेरि। Bye bye. अनि अर्को कुरा, हेरेर लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न नबिर्सिनु होला।
बताइदिनु कसम
यति भन्दै मेरो भ्लग यहीँ टुङ्गाउँछु।
भने
Thank you so much, love you, bye bye.